के तपाईले यस्तो झरना देख्नु भएको छ कि जहाँ जे वस्तु राखे पनि त्यो पत्थरको बन्छ? अनि के तपाईले यस्तो प्राकृतिक पानीको फोहरा देख्नु भएको छ जुन जमिनभन्दा करिब 70 मिटर माथिसम्म उठ्ने गर्दछ? अनि के तपाईले यस्तो पत्थर देख्नु भएको छ कि जसलाई बजाउँदा विभिन्न प्रकारका बाजाहरूको आवाज निस्कन्छ? यदि यस्ता विचित्र प्रकारका ठाउँहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका अनौठा, आश्चर्यजनक र खतरनाक ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ संसारको सबभन्दा ठुलो ताल कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। Ringing rock of Pennsylvania. त्यसो त संसारमा त्यस्ता अनौठा अनेकौं पत्थरहरू छन् जसको बारेमा सुन्दा तपाईलाई विश्वास नलाग्न पनि सक्छ। त्यस्तै मध्येका आश्चर्यजनक ढुङ्गाहरू संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यमा पाइन्छन्, जसलाई रिङ्गिङ रक पनि भन्ने गरिन्छ। त्यसो त सामान्यतया हेर्दाखेरि यी पत्थरहरू अन्य सामान्य पत्थरहरू जस्तै देखिन्छन्, यसमा कुनै खास कुरा देखिँदैन। तर जब यी पत्थरहरूलाई अन्य कुनै पत्थर वा हथौडाले हानिन्छ, यस्तोमा यहाँका यी पत्थरहरूबाट फरक फरक प्रकारको म्युजिकल साउन्ड आउँछ। भनिन्छ यहाँका फरक फरक पत्थरहरूबाट फरक फरक प्रकारको म्युजिक निस्कन्छ। कुनै मादल जस्तै बज्छन् त कुनै गिटार जस्तै। त्यसैले यस ठाउँमा हजारौं म्युजिक प्रेमी मानिसहरू आएर त्यहाँ फरक फरक ढुङ्गाहरूलाई बजाएर आनन्द लिने गर्छन्। तर अचम्मको कुरा त के छ भने आखिर किन यहाँका पत्थरहरू म्युजिकल इन्स्ट्रुमेन्ट जस्तै बज्छन् त, यो कसैलाई थाहा छैन। हाउकाडलौर भ्याली। जब कुनै पनि पार्कमा राखिएको पानीको फोहरा चलिरहेको देखिन्छ, यसले सबैको ध्यान आफूतिर तान्ने गर्दछ, किनभने यस्ता दृश्यहरू सुन्दर र मनमोहक बनाउने खालका हुन्छन् जुन मानिसहरूले बनाएका हुन्। तर के तपाईलाई थाहा छ संसारमा त्यस्तो पनि ठाउँ छ जहाँ प्राकृतिक रूपमा नै आफै पानीका फोहराहरू निस्कन्छन्? हो, तपाईले ठिक देखिरहनु भएको छ। यो गिजर प्राकृतिक रूपमा आफै बनेको नेचुरल गिजर हो, जुन हेर्दाखेरि यति सुन्दर छ कि यो मानिसहरूले बनाएको कृत्रिम गिजरभन्दा लाखौं गुणा राम्रो छ। यो ठाउँ आयरल्यान्डको हाउकाडोर भ्यालीमा रहेको छ। भनिन्छ जब यहाँ जमिनदेखि उच्च वेगमा पानी निस्कन्छ, यो पानी जमिनको सतहभन्दा करिब 70 मिटरको उचाइसम्म आकाशतिर जान्छ। भनिन्छ जब यो पानी शान्त हुन्छ, यस्तोमा यसको पानीमा एक ठूलो पानीको फोका बन्छ जसको रङ निलो हुन्छ। प्रत्येक 10 मिनटमा जमिनभित्रबाट उच्च वेगमा पानी निस्कने यो ठाउँ कुनै आश्चर्यभन्दा कम छैन। त्यसो त आइसल्यान्ड एक चिसो ठाउँ हो जहाँका अधिकांश ठाउँहरू प्राय गरेर हिउँले ढाक्ने गर्दछ। तर आश्चर्यको कुरा त के छ भने यहाँको पानी चाहिँ तातो हुन्छ। आखिर के कारणले यहाँ प्रत्येक 10 मिनटमा यतिका वेगमा पानी आउँछ त? यो हालसम्म पनि पत्ता लागेको छैन। वेटोमो केभ। त्यसो त रातिको समयमा विभिन्न ताराहरू चम्किरहेको खुल्ला आकाशलाई देख्दा सबैको मन आनन्दित बन्दछ। तर तपाईलाई कस्तो महसुस हुन्छ कि धरतीमा नै आकाशका ताराहरू जगमगाइरहेको देख्नुभयो भने? तर तपाईँ सोच्दै हुनुहुन्छ होला यो त असम्भव छ भनेर। तर यस्तै प्रकारको दृश्य चाहिँ न्युजिल्यान्डको एक गुफामा देख्न सकिन्छ। वेटोमो केभ नामक गुफा न्युजिल्यान्डमा रहेको छ, जहाँ तपाईले दिउँसै जगमगाइरहेको तारालाई देख्न सक्नुहुन्छ। भनिन्छ यस गुफामा एक विशेष प्रकारको फङ्गस पाइन्छ। जब गुफामा अन्धकार हुन्छ, यस्तोमा यो फङ्गस आकाशका ताराहरू जस्तै जगमगाउने गर्दछ। भनिन्छ यी फङ्गसहरू जति भोका हुन्छन् त्यत्तिकै मात्रामा जगमगाउने गर्दछन्। त्यसैले यहाँको यो प्राकृतिक दृश्य रोचक, अद्भुत र रहस्यमय देखिन्छ। The प्याक्ट्रिफिल वेल। तपाईहरूले विभिन्न फिल्म र पुराना दन्त्य कथाहरूमा त सुन्नुभएकै होला कि कतिपय ऋषिमुनिहरूले कसैलाई श्राप दिएर पलभरमै ढुङ्गाको बनाउने गर्दथे। तर के तपाईलाई थाहा छ इङ्ल्यान्डमा एउटा त्यस्तो गुफा छ जुन कुनै आश्चर्यभन्दा कम छैन, किनभने यस गुफाको नजिकै एक झरना छ। त्यहाँ कुनै पनि वस्तु राख्यो भने त्यो पत्थरको बन्छ। यस झरनालाई द प्याक्ट्रिफिर वेल नामले चिन्ने गरिन्छ। भनिन्छ यस झरनामा एक त्यस्तो अदृश्य शक्ति छ जसले यहाँ कुनै पनि वस्तुलाई राख्यो भने पत्थरको बनाउँछ। त्यसैले यहाँ घुम्न आउने मानिसहरू यस कुरालाई चेक गर्नको लागि आफूसँग भएका विभिन्न वस्तुहरूलाई यहाँ छोडेर जाने गर्दछन्। जब केही दिनपछि उनीहरू त्यहाँ आउँछन्, यस्तोमा उनीहरूले छोडेका वस्तुहरू पत्थरको बनिसकेको हुन्छ। त्यसो त वैज्ञानिकहरूको अनुसार कुनै पनि वस्तुलाई पानीमा राखेपछि त्यो पत्थरको बन्नु जुन सामान्य कुरा हो, किनभने पानीमा त्यस्तो मिनरल पाइन्छ जसले कुनै पनि वस्तुलाई सजिलै पत्थर बनाउन सक्छ। तर त्यसको लागि हजारौं वर्षको समय भने लाग्दछ। तर अचम्मको कुरा त के छ भने यस ठाउँमा केही दिनमा नै कुनै पनि वस्तु पत्थरको बन्छ।
त्यसै कारणले यस विचित्र प्रकारको ठाउँलाई हेर्नको लागि प्रत्येक वर्ष यहाँ हजारौंको सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्। Door to hell. Door to hell यानि कि मृत्युको ढोका पनि भनेर चिनिने यो ठाउँ तुर्कमेनिस्तानमा रहेको छ। सन् 1971मा तुर्कमेनिस्तानको एक मरुभूमि क्षेत्रमा मानिसहरूले एक सानो आगोको ज्वाला बलिरहेको देखे। त्यसपछि त्यहाँका स्थानीय मानिसहरू अचम्मित हुँदै त्यो बलिरहेको आगोतिर गए। त्यसपछि उनीहरूलाई खुल्दुली भयो कि आखिर किन मरुभूमिमा आगो बलिरहेको छ भनेर। त्यसैले त्यहाँका मानिसहरूले त्यस ठाउँको रहस्य जान्नका लागि त्यहाँ खनेर हेर्ने विचार गरे। यसरी खन्ने क्रममा त्यहाँको जमिनको एक ठूलो हिस्सा नै धरतीभित्र छिर्यो र त्यहाँ विशाल खाल्डो बन्यो, जसलाई डोर टु हेल भनिन्छ। यो खाल्डोमा सन् 1971 देखि हालसम्म पनि निरन्तर आगो बलिरहेको छ। त्यसैले यस ठाउँको यो रहस्यमय बलिरहेको खाल्डोलाई हेर्न प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा पर्यटकहरू यहाँ आउने गर्दछन्। भनिन्छ यो खाल्डो जति खतरनाक छ त्यतिकै रहस्यमय पनि छ, किनभने आखिर के कारणले यहाँ यतिका वर्षदेखि लगातार आगो बलिरहेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। क्यानो क्राइस्लेस्ट। तपाईहरूले विभिन्न प्रकारका नदीहरू त देख्नुभएकै होला, तर के तपाईँले कहिले 5 रङमा बग्ने नदीको बारेमा सुन्नुभएको छ त? सायदै तपाईँले सुन्नुभएको छैन होला, किनभने हामीले अक्सर धमिलो पानी भएका नदी र निलो रङ्गको पानी भएका नदी देख्ने गर्दछौँ। तर कोलम्बियाको क्यानो क्राइस्लेसमा एक त्यस्तो नदी छ जुन 5 रङ्गको हुन्छ। त्यसैले यस नदीलाई हेर्दाखेरि यस्तो लाग्दछ कि मानव नदीभित्र इन्द्रेणी लागिरहेको छ। त्यसैले यस नदीलाई रेनबो रिभर नामले समेत चिन्ने गरिन्छ। 5 रङ्गको भएर बग्ने यो नदी शानदार देखिन्छ। त्यसैले यस नदीलाई हेर्नका लागि प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा पर्यटकहरू यहाँ आउने गर्दछन्। भनिन्छ यस नदीको पानी यस्तो रङ्गीन देखिनुमा यहाँको नदीमा पाइने काई प्रमुख कारण हो, किनभने यहाँको नदीमा 5 अलग अलग प्रकारको काई जमेको हुन्छ जुन विभिन्न रङ्गको हुन्छ। त्यसैले पानीभित्रको रङ्गीन काईका कारणले यो नदी रङ्गीन देखिएको हो। तर अचम्मको कुरा त के छ भने यो नदीको काई डिसेम्बरदेखि अगस्त महिनासम्म अलग अलग रङ्गको देखिन्छ। जब सेप्टेम्बर महिनाको सुरुवात हुन्छ यस्तोमा यहाँको काईले रङ बदलेर नदी यस्तो रातो देखिन्छ। मोब्ली केभ। रोमानियाको साउथ इस्टमा एक त्यस्तो ठाउँ छ जुन पछिल्लो 55 वर्षदेखि बाहिरी संसारको नजरमा परेको छ। भनिन्छ यस गुफामा सूर्यको किरण नपर्ने भएकोले यहाँ अन्धकार प्राय हुन्छ। त्यसैले यस ठाउँको वातावरण संसारका अन्य ठाउँको वातावरणभन्दा पुरै फरक छ। जब यो गुफा पत्ता लाग्यो त्यसपछि मानिसहरू त्यस गुफाभित्र जानका लागि इच्छुक बने। भनिन्छ यस गुफाको ढोकाबाट भित्र गएपछि केही गुफाहरूको समूहलाई पार गरेर एक चेम्बरमा पुग्न सकिन्छ, जहाँ सल्फ्युरिक एसिडले भरिएको एक ताल रहेको छ, जहाँबाट सडेका विभिन्न किरामाकुराहरूको दुर्गन्ध हमेसा आउने गर्दछ। भनिन्छ यस गुफाभित्रको हावा एकदमै विषाक्त रहेको छ। यसमा हाइड्रोजन सल्फाइडको मात्रा धेरै नै छ। त्यस्तै गरेर पृथ्वीको अन्य सामान्य ठाउँमा पाइने कार्बन डाइअक्साइड भन्दा यस ठाउँमा 100 गुणा बढी पाइन्छ, जसको कारणले यस्तो वातावरणमा कुनै पनि जीव बाँच्न असम्भव हुन्छ। तर अचम्मको कुरा त के छ भने यस्तो खतरनाक वातावरणमा पनि यस ठाउँको आफ्नै प्रकारको इकोसिस्टम पाइन्छ। वैज्ञानिकहरूको अनुसार यस ठाउँमा करिब 33 प्रजातिका विभिन्न किरामाकुराहरू पाइन्छन्, जुन यस ठाउँ बाहेक संसारका अन्य कुनै पनि ठाउँमा पाइँदैनन्। आखिर यस्तो विषाक्त वातावरणमा पनि कसरी यी जीवहरू बचेका छन् त? यो आफैमा रहस्यमय रहेको छ। यस ठाउँलाई धरतीको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। लेक भोस्तोक। लेक भोस्तोक एक त्यस्तो ठाउँ हो जसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ, किनभने यो ताल अन्टार्क्टिका महादेशमा रहेको छ। तपाईहरूलाई थाहा नै होला कि अन्टार्क्टिका महादेशलाई हिउँले ढाकेको कारणले यसको अन्य सामान्य ठाउँहरूमा पनि बच्नको लागि एकदमै गाह्रो हुन्छ। यस्तोमा यहाँको बरफले पुरिएको तालमा जीवनको कल्पना गर्नु मूर्खता हुन्छ, किनभने यो ताल सयौं मिटर बाक्लो बरफको लेयरले पुरिएको छ। तर अचम्मको कुरा त के छ भने जब वैज्ञानिकहरूले यस तालको बारेमा अध्ययन गरे, उनीहरूले यहाँ पनि जीवन पाए। वैज्ञानिकहरूको अनुसार यहाँको यस लेकमा करिब 3000 प्रजातिका अलग अलग ब्याक्टेरियाहरू पाइए। आखिर यस्तो प्रतिकूल मौसम र प्रतिकूल परिस्थिति भएको ठाउँमा पनि कसरी यी ब्याक्टेरियाहरू हजारौं वर्षदेखि बचिरहेका छन् त? यो सोचनीय कुरा हो। वैज्ञानिकहरूका अनुसार यहाँका ब्याक्टेरियाहरू यतिसम्म शक्तिशाली छन् कि यदि यिनीहरूलाई बृहस्पति ग्रहमा लगेर छोड्यो भने पनि यिनीहरू त्यहाँको वातावरणमा आरामले बाँच्न सक्छन्। त्यसैले यस लेकलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। The David Kattle Falls. The David Kattle Falls संयुक्त राज्य अमेरिकामा रहेको एक विचित्र प्रकारको झरना हो। यो सुपेरियर तालको उत्तरी किनारमा रहेको छ। भनिन्छ यस ठाउँमा दुई झरनाहरू छन् जुन एक चट्टानको कारणले गर्दा एक अर्कामा अलग छन्।
यसमध्ये एक झरनाको पानी चाहिँ सिधै तल झरेर एक नदीमा जान्छ। तर अचम्मको कुरा त के छ भने यहाँको अर्को झरनाको पानी चाहिँ एक खाल्डोमा झर्दछ, जुन त्यहाँबाट हराउँछ। यो पानी माथिबाट तल त झर्दछ, तर जब यो खाल्डोमा जान्छ त्यसपछि यो पानी कहाँ निस्कन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। आखिर यति धेरै पानी धरतीभित्र गएर कहाँ हराउँछ त? यो अनौठो कुरा हो। त्यसो त वैज्ञानिकहरूले यो पत्ता लगाउन विभिन्न अनुसन्धानहरू पनि गरे, तर हालसम्म पनि यो पत्ता लाग्न सकेको छैन। Fly geyser. तपाईहरूले गिजर त देख्नुभएकै होला। अक्सर गिजर पार्कमा बनाउने गरिन्छ, जसबाट पानीका फोहोराहरू निस्किरहेको सुन्दर दृश्यले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। तर के तपाईलाई थाहा छ, संसारमा एउटा त्यस्तो गिजर पनि छ जुन मानिसले बनाएको नभएर प्राकृतिक रूपमा आफै बनेको हो। फ्लाई गिजर अमेरिकामा छ। भनिन्छ यो गिजरको निर्माण किसानले खेत खन्ने क्रममा भएको हो। प्राकृतिक रूपमा आफै बनेको यो गिजरको दृश्य जति रोचक र आश्चर्यजनक छ, त्यति नै रहस्यमय पनि छ। आखिर किन र कसरी त्यति उच्च वेगमा पानी जमिनभित्रबाट निरन्तर झरिरहेको छ त? यो रहस्यमय कुरा हो। साथीहो, यी थिए संसारका अनौठा र खतरनाक ठाउँहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।